हिरो हुनलाई हो, 100मा 100% जीबी राई लुकाएकै हो।
पीडित हो हामी पनि है, तर चाहिँ रविले चाहिँ खामो खामो त्यसलाई चाहिँ भित्र हालेर राखेको छ।
होइन कि देशको सबभन्दा ठुलो अपराधी जस्तो गरेर के राखेको भने
केही प्रमाण त भेटियोस् नि त हौ।
त्यही त नि,
कि देशकै सबभन्दा ठुलो अपराधी जस्तो
प्रमाण भेट्यो भने जनताले पनि तेरिमा यो त ठगै रहेछ भन्थ्यो नि त जनताले पनि।
जीबी राईले लुकाएकै हो, लुकाएकै नलुकाए किन आएन?
प्रमाण भेट्यो होइन, खामो खामो
लुकाएकै हो के, लुकाएकै हो, लुकाएकै हो के,
जीबी राई र रवि लामिछाने आमुने सामुने भेटाइदियो भने छिन भएर अहिले भइहाल्छ,
छिन भने
अहिले भर्खरै
भोलि पनि होइन,
देखेको हुन्छ नि,
हुन्थ्यो, अहिले भर्खरै हुन्थ्यो।
अहिले भर्खरै हुन्छ।
हुन्छ नि, अब भर्खरै हुन्छ, लुकाएकै हो।
लुकाएकै हो सरकारले। सरकारले एउटा पैसा एउटा प्रमाणै दिन।
रवि लामिछानेबाट सुरु भयो, अब सबै नेतालाई पनि हुनुपर्छ यो, होइन?
होइन, जम्मै
जीबी राई नै ल्याउनै पर्छ, त्यो सहकारीको मेन मान्छे नै आउनै पर्छ यहाँ।
आउनै पर्छ, आउनु पर्छ, जम्मै आउनु पर्छ।
रविले चौकी
अनि रविलाई हिरासतमा राखेर रविलाई जसरी हुन्छ थुनामै पारिदिने, थुनै पारिदिने भन्ने सोच यिनीहरूको छ क्या।
होइन, रविलाई थुनाएर आएर यो पैसा उपर हुँदैन क्या, रविलाई थुनाएर आएर कहिले उपर हुँदैन, जीबी राई निकाल्नुपर्छ।
रविलाई थुन्यो भने सहकारी पीडितले पैसा पाउँदैन पाउँदैन,
पाउँदैन।
पाउँदैन।
एकदम मान्छे पढे लेखा विद्वान मान्छे हो, जनतालाई सेवा गर्छु, जनतालाई के अरे एकदम माया गर्छु, जनतालाई चाहिँ दुःख परेकोमा साथ दिन्छु भनेर आएको हो नि त।
विदेशमा अल्पत्र परेको अब केही व्यक्तिहरूलाई कतिलाई सरकारी
होइन, यति मान्छे कति मान्छे उहाँ भनिरहेको यो सबै यो सरकारले फाल्नै पर्छ, सब नेपाली जनता मिलेर फाल्नु, सरकार फाल्नै पर्छ, ढाल्नै पर्छ।
ढाल्नै पर्छ।
नढालेको उपाय छैन। यो जनताले दुःख 100% लुकाएको हुन्, 100% लुकाएको नि, नत्र यत्रो 3-3 महिना हुँदा किन जीबीलाई किन ल्याएन त नि?
सरकारभित्रै छ, उनीहरूको कागज
पावर छ त, पावर त छ नि,
छ,
पावर थियो,
पावर किन ल्याएन त नि?
ल्याउँछु भने सक्छ, ल्याउँछु भने सक्छ, उनीहरूले चाह्यो भने सक्छ, ल्याउनु सक्छ।
केटाकेटी खेलेको हो यो, बच्चा खेलेको ठाउँ हो यो। नेपालमा बच्चा, विदेशमा त उथ्री उथ्री कानुन लाग्छ, कानुन गर्छ, खोइ नेपालमा खोइ बच्चा खेलेको यो बच्चा खेलाउन
त्यही
प्लेन चढेर गयो, लिएर आइगयो, ल्याउन सक्दैन त।
नखाओस्। तर जीबी राई आउने बित्तिकै 16 अर्ब भनेको यहाँ थोरै कुरा भन्नुहोस् त, 16 अर्ब भनेको तपाईँको सबैको मुखमा टालिन्छ, टालिन्छ, यहाँ टालिन्न।
मङ्गलगढ गएको छैन, शनिबार गएको छैन, बृहस्पति यही धरती यही पृथ्वी मध्ये नेपालमै छ कि हाल्छ के अरे अमेरिका कि युके क्यानाडा
तपाईँहरूको पैसा सबै रविले खाएको छ भनेर यसै
ए
जहाँ भए
माथि थुपारेर
बाना बाना
लुकाएकै हो। रविलाई
जनताको बिचमा चाहिँ भ्रम
होइन,
फसाउनलाई हो।
फैलाएको क्या।
हामीलाई केटाकेटी बनाएछ, रविलाई केटाकेटी बनाएछ, हामीलाई केटाकेटी बनाएर हल्ला छ, रविलाई केटाकेटी बनाएछ।
रविको त खेदो गर्ने जीबी राईलाई त वास्तै छैन। ल अहिले गयो, अहिले प्लेन चढेर गयो,
केटाकेटी हामी खेलाउन मान्छे होइन, हामी खेलाउन होइन के,
यो
भोलि ल्याइहाल्छ।
नेपाली जनताले खेलाउन गर्नु पाइँदैन सरकारले।
परिपक्व मान्छे हो नि,
लुकाएको यो रवि
यो चोर सरकार हो, चोर सरकार, नेपाली चोर सरकार हो, यसलाई ढाल्नै पर्छ।
यसलाई ढाल्नै पर्छ, यो ढाल्नै पर्छ।
नेपाली जनता सब मिलेर ढाल्नै पर्छ। चोर सरकार हो एमाले सरकारको, एमाले काङ्ग्रेसको सत्ताको सरकार चोर सरकार हो।
यो मनमानी तरिकाले सरकार चलाउन पाइँदैन क्या।
यत्रो वर्षसम्म जनतालाई दुःख दिने, यत्रो वर्षसम्म 36 वर्षसम्म जनतालाई दुःख दिने चोर सरकार हो, खारेज गर्नै पर्छ।
34 वर्षसम्म।
यसको राजनीति खारेज गर्नै पर्छ।
नेपालको ठुलो दल, नेपालको ठुलो दल
होइन, गगनले भन्यो परमाणु छ, परमाणु छ, परमाणुको यहाँ कि पेस किन गरेन त नि,
त्यही हो के
सांसद भवनमा
किन पेस गरेन त नि, पीडितलाई बरु न्याय दिन्छ बरु।
सरकारले सोचेको छ कि रविलाई भित्र थुन्यो भने सहकारीको चाहिँ पैसा आउँछ भन्ने सोच
पैसा आउँछ भन्यो होला,
त्यो चाहिँ
सरकारमा त्यो सोच्यो होला, तर त्यसरी हुँदैन क्या।
आउँदैन,
त्यो अनि यो कुरा चाहिँ यसको बारेमा जनताले बुझिसकेको छन् क्या।
बुझिसकेको
जम्मा यहाँ एमाले काङ्ग्रेस को को छ नि सबै यहाँ तिनीहरूलाई थुनेपछि बल्ल पैसा निस्किन्छ के, तिनीहरूलाई कारवाही गरेपछि बल्ल पैसा निस्किन्छ के।
पैसा जाम लाग्छ, पैसा जाम लाग्छ,
बरु सहकारी पीडितको बरु चाहिँ रविलाई चाहिँ बाहिर निस्केर उसले जसरी पनि निकाल्छ कि, निकाल्छ कि निकाल्छ अब।
सरकारी पैसा चाहिँ निकाल्छ उसले।
उसले आन्दोलन गरिरहेको छ भने
अनि
छ।
होइन
रविलाई चाहिँ दोषी भनेर भन्ने पार्ने जनताको सामने होइन, अनि रविलाई चाहिँ भित्र थुनायो भने हाम्रो राजनीति रोटी चाहिँ हामीले मजाले सेक्न पाउँछ भन्ने
अनि
सबै लुकाएर आयो।
धारणा
यो देखाइदिउँ यो देखाइदिउँ भनेको खोइ त नि।
अनि
रविले साथ दिन्छन् नि, यत्रो जनताले साथ दिन्छन्, तिनीहरू जनताले साथ दिन्छन् नि।
देशमा जति पनि पैसा छ के
अनिकाल लगाइसकेछ यहाँ, अनिकाल लगाइसकेछ साँच्चै यो भन्नुहोस् त।
लगाइसक्यो,
रविलाई थुन्ने सेटिङ मिलाउन आएको
होइन, गगनले भन्यो परमाणु छ, परमाणु छ, परमाणुको यहाँ कि पेस किन गरेन त नि,
त्यही हो के
सांसद भवनमा म राजनीति छोडिदिन्छु नत्र छोड्नुपर्छ भनिरहेको
किन पेस गरेन त नि, गगनले पेस गर्नुपर्ने हो नि त।
कुन मुखले बोलेको त
मेन कुरो त्यो जीबी राईलाई ननिकाल्दाखेरि यो कुरा आएको हो कि जीबी राईलाई पनि त निकाल्नु पर्यो नि त।
मेन होइन, जनतालाई दुःख दिनु पर्दैन होइन, पैसा
ल्याउनु पऱ्यो नि त, सरकार छ नि
जीबी राईलाई
चाहिँ यता प्रहरी खटाउनुको
त होइन।
जीबी राईलाई लुगाएर राख्ने अनि सबै भार चाहिँ रविको माथि थुपारिदिने,
आवश्यक छैन नि, यहाँ सिकिहाल्यो नि यार।
यस्तो हो भने
होइन
रविलाई चाहिँ दोषी भनेर भन्ने पार्ने जनताको सामने होइन, अनि रविलाई चाहिँ भित्र थुनायो भने हाम्रो राजनीति रोटी चाहिँ हामीले मजाले सेक्न पाउँछ भन्ने
अनि
सबै लुकाएर आयो।
धारणा
यो देखाइदिउँ यो देखाइदिउँ भनेको खोइ त नि।
अनि त्यो प्रमाण त आउनु पर्यो नि त।
कागज त्यस्तो छोराले लेखेको हो कि छोरीले लेखेको
होइन कुनसाको ठुलो अपराध गरेछ र भनेको के कत्रो कत्रो अपराध गर्ने
होइन, कागज जति बाख्राले खुवाइदियो
मारेको छैन, लुटे छैन, के गरे छैन,
के गरेछ र उसले देशको लागि के गर्छ नि हुटुटु बोकेर आएको व्यक्ति हो नि त ऊ त।
मान्छे चिन्दैछ यार।
होइन, कागज जति बाख्राले खुवाइदियो, छैन त
अफ गरिदिइहाल्नु, ब्याट्री सिद्धियो भने
देशलाई सिक्ने आउने भनेको धेरै कुरो हो नि।
परमाणु छैन त, अनि बाख्राले खाइदियो परमाणु जति, मृत्यु कागज परमाणु बाख्राले खाइदियो त।
त्यस्तो
त्यस्तो अर्को बाख्राले आइदियो।
अनि
यो मनमानी सरकार चलाएको छ कि
यो त
यत्रो जनतालाई चाहिँ पुलिस प्रशासन सबैलाई चाहिँ दुःख दिएको नि, त्यो चाहिँ होइन
तपाईँको पञ्चायतकाल पनि छैन, राणा शासन पनि छैन, पञ्चायतकाल पनि छैन कि यो
छैन कि
हो कि भन्नुहोस् त।
नेपालमा कानुन भनेको सानोलाई लाग्यो, यो ठुलोलाई लाउनु कि यिनीको पार्टीमा
बरु ऊ बाहिर बसेर बरु चाहिँ न्याय, बरु पीडितलाई
कानुनमाथि टेकेर बोलिरहेको छ क्या।
सरकारले सोचेको छ कि रविलाई भित्र थुन्यो भने सहकारीको चाहिँ पैसा आउँछ भन्ने
बरु न्याय दिन्छ बरु।
पैसा आउँछ भन्यो होला,
सोच सरकारमा त्यो
त्यो चाहिँ
आउँदैन,
सोच्यो होला, तर त्यसरी हुँदैन क्या।
त्यो अनि यो कुरा चाहिँ यसको बारेमा जनताले बुझिसकेको छन् क्या, बुझिसकेको छ कि
बुझिसकेको छ।
होइन, बरु सहकारी पीडितको बरु चाहिँ रविलाई चाहिँ बाहिर निस्केर उसले जसरी पनि निकाल्छ कि, निकाल्छ कि निकाल्छ अब।
रविलाई थुनेर सरकारी पैसा चाहिँ निकाल्छ उसले।
उसले आन्दोलन गरिरहेको छ सहकारी
अनि उसले आन्दोलन गरिरहेको छ, निकाल्छ नि, निकाल्छु भनिरहेको छ नि, हो कि होइन भन्नुहोस् त।
होइन हाम्रो देशमा एउटा कुरो के हामीले के बुझेछ भने भ्रष्टाचारको चाहिँ नियन्त्रण भयो भने होइन, भ्रष्टाचार नियन्त्रण भने हाम्रो देशमा चाहिँ पैसाको चाम आफै लाग्छ कि
आफै लाग्छ।
जम्मा यहाँ एमाले काङ्ग्रेस को को छ नि सबै यहाँ तिमीलाई थुनेपछि बल्ल पैसा निस्किन्छ के, तिनीहरूलाई कारवाही गरेपछि बल्ल पैसा निस्किन्छ के, त्यसको सरले त निस्किन्न।
पैसा जाम लाग्छ, पैसा जाम लाग्छ। कुनै देशको सहयोग लिनुपर्ने आवश्यकता पनि पर्दैन के।
छैन छैन, पर्दैन। यता जनताले साथ दिएछ नि त नि, रविले साथ दिन्छ नि, यत्रो जनताले साथ दिन्छन्, तिनीहरू जनताले साथ दिन्छन् नि।
देशमा जति पनि पैसा छ के, यहाँ त भएको पैसा सबै विदेशमा लगेर राख्ने र आफ्नो पुस्ता सातौँ पुस्ता दसौँ पुस्तालाई
भाइ अनि जम्मै तिन
सरकारमाथि नै परिरहेछ त त्यत्रो त्यत्रो पैसा लिएर आएर छानबिन गरेको।
होइन 32 अरब किन खोजी गर्दैनन्? अनि 32 अरब किन खोजी गर्दैन?
32 मात्रै हो र भने अध्यक्ष कसले छ देशको?
बाहिर लगाएर आएको किन खोजी गर्दैनन्? नेपाली जनताले यो सरकारले किन खोजी गर्दैनन्? आफै सरकार छ, आफै भ्रष्टाचार गर्ने सुहाउँछ, सुहाउँछ। जनतालाई खाने माग छैन, चामल छैन, अन्न छैन, उहाँलाई पैसा लगाएर खन्याउने। यहाँ चाहिँ भिखमारी भएर भयो, भुकमारी भएर बस्नु परिरहेको छ यार। औषधि खाने पैसा छैन, चामल खाने पैसा छैन, दिनका दिन महँगी बढिरहेको छ। यस्तो पारा हो, यो पारा हो। कमोडिया लगाएर पैसा राख्ने, अराबरा लगाएर थन्काउने, कोठा कोठा लगाएर थन्काउने। हामी जनताले चाहिँ चामल खान नपाउने, भात खान नपाउने।
बिहानै खाएको ठाउँ होइन, लगाइसक्यो।
अनिकाल लागिसकेछ यहाँ, अनिकाल लागिसकेछ साँच्चै। यो भन्नुहोस् त, यो देशमा, यो नेपालमा अनिकाल लागिसकेछ। बरु पञ्चायतै ठिक थियो, बरु हिजोको जे भने यत्रोजना 5 जना 10 जना भयो भने पञ्चायतै ठिक थियो, बरु पञ्चायत शासनै ठिक थियो।
पञ्चायत शासनै ठिक,
यस्तो त भएको थिएन नि त। हामी त भोगिआएकै छ, मैले कुरो भोगिआयो। काङ्ग्रेसमा नै भोग्यो, एमाले पनि भोग्यो, माओवादी पनि भोग्यो। अहिले चाहिँ राबरबाई निस्क्यो, नयाँ जनता, नयाँ मान्छे पार्टी खोलेको छ नि त। नयाँ पार्टी केही न केही गरौँला भने हाम फालेर आएको होइन नि त, कोही बाँदर जस्तो हाम फालेर आएको थिएन नि, होइन नि। रवि लामिछाने एकदम मान्छे पढेलेखा विद्वान मान्छे हो, जनतालाई सेवा गर्छु, जनतालाई के अरे एकदम माया गर्छु, जनतालाई चाहिँ दुःख परेकोमा साथ दिन्छ भनेर आएको हो नि त।
विदेशमा अल्पत्र परेको अब केही व्यक्तिहरूलाई उनीहरूलाई कतिलाई चाहिँ सहयोग पनि गरिरहेको छ नि,
होइन, यति मान्छे कति मान्छे उहाँ भनिरहेको छ नि, म कसैको लुट्न आएको होइन, कसैलाई ठग्न आएको, म जनताको सेवा गर्न, म सेवा गर्न आएको भनिरहेको छन् नि, हो कि होइन?
गरिरहेको छ नि, गरेको पनि छ नि,
संसदमा पनि त्यही भनिरहेछ,
भनिरहेको छ नि, भनिरहेको छ नि।
गरेको पनि छ नि।
खोइ यो प्रशासनले, यो सरकारले हेरेको खोइ यस्तो नि हुन्छ? साह्रै नेपालीलाई दुःख दिने, भात खानु छैन, घाँस खानु छैन, आज दिनको यतो प्रहरीले दुःख पाइरहेछ, हामी जनताले दुःख पाइरहेछ। आज नै टुङ्ग्याएको छैन, भोलि टुङ्ग्याएको छैन, यस्तो पारा हुन्छ सरकार?
अस्तिको बाढी पीडित हेर्नुहोस् न, 4 घन्टा 4 घन्टा चाहिँ टिनको टरामा बसेर गुहार माग्दाखेरि तपाईँको 4 घन्टामा चाहिँ 1 घन्टा चाहिँ तपाईँ हेलिकप्टर ल्याएर चाहिँ सहयोग गर्नु।
बाढी पीडितलाई च्याएर होइन, बाढी पीडितलाई हेर्दै हेरेन। अब यस्तो पनि हुन्छ? यो पारा सबै सरकारले फाल्नै पर्छ, सब नेपाली जनता मिलेर फाल्नु, सरकार फाल्नै पर्छ, ढाल्नै पर्छ।
ढाल्नै पर्छ।
नढाल्को उपाय छैन। यो जनताले दुःख सुख पाउँदैनन्, कहिले सुख पाउँदैनन्।
हामी
पुलिस प्रशासन होस्, तिनीहरूले पनि मानो खान पाउँदैनन्, राम्रोसँग खान पाउँदैनन्, पेटभरि खानु पाउँदैनन्, पेटभरि खानु पाउँदैनन्। यो सरकार ढाल्नै पर्छ। जब तक ढाल्दैन सबै जनताले दुःख पाउँछन्, दुःख पाएका छन्, दुःख पनि पाउँछ, अझै पाउँछन्। यहाँ चाहिँ पैसा त देख्नै पाउँदैन, अब छैन, ब्याङ्कमा पैसै छैन त, अनि लोन लिने पैसै छैन त, अनि सबै खाइसक्यो, सबै भ्रष्टाचार गरिसक्यो त, अनि कहाँबाट पाउँछ लोन? जग्गा बिग्रिएको छैन, होइन, जग्गा बिग्रिएको छैन, घर बिग्रिएको छैन, उहाँ करोड करोड लोन दिएछ, लोनको पैसा लिएको छैन,
नेपालमा पैसै छैन, ब्याङ्कमा पैसै छैन त।
राख्यो ब्याङ्कले खाइदिन्छ, राख्यो ब्याङ्कले खाइदिन्छ।
फिर्ता लिएको छैन, ब्याङ्कले खाएको छ। अनि खोइ त, खोइ कारवाही गर्यो खोइ?
2 करोड जग्गा तपाईँको चाहिँ 50 लाख खाइदिन्छ।
यस्ता चोर टाइपका सरकार ढाल्नै पर्छ, यो सरकार ढाल्नै पर्छ,
आम नेपाली जनतालाई,
एकदम ढाल्नै पर्छ।
ढाल्नै पर्छ,
आम नेपाली जनतालाई तपाईँले यहाँबाट के सन्देश दिन चाहनुहुन्छ?
ढाल्नै पर्छ। आम जनता सबैलाई, हामी जनतालाई एकदम यो सरकारमाथि होसियार हुनुपर्छ, हामी यो सचेत हुनुपर्छ, यो सरकारलाई ढाल्नै पर्छ। यो सरकार नढालेसम्म यो सरकार यो सधैँ यत्तिकै हो। यो उसलाई झुल्याएको झुल्याएको छ, आज पनि झुल्याएको छ, भोलि पनि झुल्याएको छ, भोलि टुङ्गिआएको कहिले टुङ्गिन्न क्या, कहिले टुङ्गिन्न। मैले हेरिराखेको छु, म 24 घन्टा मोबाइल हेर्छु।
यो सरकार होइन, भ्रष्टाचारी
भ्रष्टाचार सरकार हो, भ्रष्टाचार चोर सरकार हो, फटा चोर सरकार हो सरकार, चोर सरकार।
यो मात्रै हो र अब आउने पिँढीलाई,
हामी त स्वतन्त्र मान्छे, एकदम स्वतन्त्र बोल्न पाउँछ, बोल्न पाउँछ।
अब आउने पिँढीलाई पनि दुःख, अझ दुःख हुन्छ, अझ दुःख हुन्छ।
अब आउने पिँढीलाई यति दुःख दिन्छ, यति दुःख दिन्छ, पढ्नु पनि पाउँदैन। मौकाबाट स्कुलमा पनि कति घोटाला गरिरहेको छ, खोइ छानबिन गरेको खोइ।
न पढ्न पाउँछ न तपाईँको
निकाल्यो भने
जीवी राई निकाल्छ, सबै कुरो हुन्छ, जीवी राई निकाल्छ, उसले निकाल्छ
होइन। यदि जीवी राईले निकाल्दैन किन त रविलाई निकाल्न पर्यो
जीवी राईलाई झुकाएर राख्ने, सबै पैसा चाहिँ रविले खाएको जस्तो बनाएर चाहिँ
होइन। जीवी राईलाई
बनाएको छ कि
हिरासतमा राख्ने, अनि रविलाई हिरासतमा राखेर रविलाई जसरी हुन्छ थुनामै पारिदिने, थुनै पारिदिने भन्ने सोच यिनीहरूको छ क्या।
होइन, रविलाई थुनाएर आएर यो पैसा उपर हुँदैन क्या। रविलाई थुनाएर आएर कहिले उपर हुँदैन, जीवी राई निकाल्नुपर्छ।
रविलाई थुन्यो भने सहकारी पीडितले पैसा पाउँदैन पाउँदैन,
पाउँदै पाउँदैन के।
पाउँदैन, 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 पाउँदैन।
100% पाउँदै पाउँदैन।
अस्तिको बहिनी यहाँ धुर धुर रह्यो नि, अस्तिको बहिनी शुक्रबार त्यो धुर धुर रह्यो नि,
अनि
कति रोछ कति रोछ यहाँ
रविलाई ननिकाले पैसा निक्लिन भन्छ कि उसले। हुन नि, सही कुरो हो क्या।
त्यो त सही कुरा हो नि त। अनि
सही
रविलाई किनभने रवि बाहिर निस्केपछि उसले एकदम एकदम पुरा पुरा पुरा
उसले गर्नुपर्ने काम गर्छ, उसले सहकारीलाई पनि पैसा पाउँछ।
3
रविलाई बाहिर
झुटो आरोप हो होइन,
महिना भइसक्यो,
निकाल्यो भने
बाहिर
किन निस्केन त?
सहकारी पीडितले 100% चाहिँ पैसा पाउँछ क्या।
निस्किनै पर्छ। रवि बाहिर निस्किनुपर्छ, झुटो आरोप छ या झुटो आरोप हो होइन।
होइन, आज 3 महिना भइसक्यो, किन निस्केन त नि? रविलाई सुन्नु किन निस्केन त?
तिनीहरू त एमालेका छन्, काङ्ग्रेसका छन्, हामी त स्वतन्त्र होइन। तिनीहरू त पत्ता गर्ने खोज्छन् क्या।
नेपाल पुलिसले चाह्यो भने तपाईँको चाहिँ 6 घन्टाभित्र यो व्यवस्था कार्यान्वयन गर्न सक्छ
यो गेम चाहिँ माथिबाट खेलेको हो।
गेम माथिबाट खेलेको
नेपाल यदि नेपाल पुलिसले चाह्यो भने। यो त माथिबाट।
होइन, माथिबाट खेलेको गेम हो।
जवाब छ तपाईँको चाहिँ
मात्र जवाब छ
यति बेला रविलाई चाहिँ अब यहाँ न्यायालयमा आएर
जवाब छ। यिनीहरूको
होइन, निकाल्नै पर्छ। रवि ननिकाल्ने यो पीडित पछि त्यो सहकारी पीडित पछि पैसै पाउँदै पाउँदैन, पाउँदैन।
अन्याय भइरहेछ रविमाथि, होइन?
राज्यको चलखेल छ क्या यो,
जब रवि बाहिर निस्केपछि सुन्नुहोस्,
सधैँ पीडितै भएर
राज्यको चलखेल छ। सिधा तरिकाले तपाईँले चाहिँ इमान्दारसँग काम गर्न दिएकै छैन,
दिएकै छैन नि।
दिएकै छैन कि
दिएकै छैन। मुख्य प्रश्न हामी बुझ्न आएको, जनताले बुझेको कुरो त्यो हो कि यहाँ यदि काम गर्न दिने हो
होइन। जब तक
प्रत्यक्ष रूपमा जनताले सबैले बुझिसकेको छ त।
भने तपाईँको चाहिँ रविको जुन अभि घटना जो अहिले चाहिँ उसलाई प्रकरण लगाइरहेको छ, यो आरोप छ, यो तपाईँ 12 घन्टाभित्र सल्भ गर्न सक्छ कि नेपाल पुलिसले?
आरोप लगाइरहेको
यदि सक्ने हो
होइन, रवि बाहिर निस्केपछि जीवीलाई तान्छ, सरकारले नगरेको खण्डमा जीवीले रविले गर्छ कि, रविले गर्छ कि,
होइन, आज देव नेपालले ल्याउन सक्छ भनेर छविलाई किन ल्याउन सकेन?
रविले किन ल्याउन सकेन?
किन ल्याउन सकेन?
जीवीलाई
होइन, मान्छेले त षड्यन्त्र हो कि यो त रविलाई फसाउनै खोजेको हो यसलाई।
आज तपाईँको चाहिँ तपाईँलाई त्यही किन ल्याउन सकेन भनेको?
जीवी राईलाई छवि त यहीँ छ नि।
ल्याउने सक्छ नि त, ल्याउने
जीवी राई
होइन, जीवीलाई
तिनीहरूले त उसलाई त ल्याउनै भएको छैन। ल्यायो भने त भएको
के अरे जीवी राई र यो सरकार यो एमाले अनि काङ्ग्रेस पार्टीको मिलेको छ, उनीहरूले लुकाएर राखेको छ
साँठगाँठ छ कि सबै साँठगाँठ छ नि त,
होइन,
कि साठगाँठै त्यही हो कि तिनीहरू।
त्यही हो नि, अर्थै त्यही हो नि त।
हिजो गृहमन्त्री रवि लामिछाने भन्दाखेरि म जीवीलाई निकाल्छु भन्दाखेरि एमाले र काङ्ग्रेसले उहाँ भित्र उहाँ बाहिर बाहिर चाहिँ लुक यता लुक यहाँ नआइज भनेर लुकाइ पारेका हुन्, लुकाइ पारेका हुन् कि
कहाँ काम बुटोलमा नै आएको अरे, रातारात भगाएको अरे, आउँदा आउँदै हेटौँडाबाट।
रविले म यो कारबाही गर्छु, यसलाई निकाल्छु, यसलाई निकाल्छु, जनताको पैसा सबै निकाल्छु भन्दाखेरि त नआइज, यसलाई समाज त जेल हाल्छ भनेर एमाले र काङ्ग्रेसको पार्टीले सबै लुकाएको हुन् कि 100% लुकाएको हुन्।
सरकारभित्रै छ, उनीहरूको कागज
100%ले लुकाएको नि, नत्र यत्रो 3-3 महिना हुँदाखेरि किन जीवीलाई किन ल्याएन त नि? पावर छ त, पावर त छ नि।
छ।